Thank you very much chef, हजुरले मलाई बोलाइदिनु भएकोमा धेरै धन्यवाद छ।
हस्, हजुरलाई धेरै स्वागत छ हृदयदेखि नै। मैले बोलाएको एउटा सानो इन्भाइटले यहाँसम्म आउनुभयो।
यो करियर चाहिँ कसरी स्टार्ट गर्नुभयो?
हजुरले म आजभन्दा 23 वर्ष पहिला म यही थमेलको एउटा किलरोज अफ भन्ने काठमाडौँ, किलरोज अफ काठमाडौँ भन्ने एउटा रेस्टुरेन्टमा चाहिँ मेरो इन्ट्री चाहिँ एज अ स्टाफ कुकमा चाहिँ इन्ट्री भएको थियो।
ए, आजभन्दा 23 वर्ष पहिला।
23 वर्ष पहिला जब मैले एसएलसी दिएर काठमाडौँ छिरेँ, गाउँमा एसएलसी दिएर काठमाडौँ छिरिरहँदा एज अ स्टाफ कुकबाट म त्यहाँ चाहिँ मैले यो होटल रेस्टुरेन्टको हस्पिटालिटीको बारेमा सिक्ने मौका पाएँ।
हजुर
त्यहाँ सिकेँ मैले। एज अ 4 वर्ष जति मैले त्यहाँ काम गरिसकेपछि अब चाहिँ मैले विदेश जाने सोच बनाएर म बहराइन, हजुर म बहराइन चाहिँ त्यहाँ चाहिँ जाने अवसर पाएँ।
हजुर, विदेश पनि जानुभयो तपाईँ? ए,
4 वर्ष त्यहाँ काम गरेपछि म चाहिँ 2007मा होला।
कति सालतिर जानुभयो त तपाईँ बहराइन? 2007मा बहराइन जानुभयो तपाईँ?
हजुर म बहराइन गएँ। त्यहाँ एउटा डोल्से क्याफे जो एउटा कन्टिनेन्टल रेस्टुरेन्टमा राम्रो रहेछ, डोल्से क्याफेको एउटा ब्रान्चमा मैले त्यहाँ काम गर्ने अवसर पाएँ।
ए हजुर, ए हजुर हजुर,
र त्यहाँ चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ।
ए हजुर,
त्यसपछि म अब नेपालमै आएर मैले सकेसम्म आफ्नै एउटा रेस्टुरेन्ट गर्छु भन्ने सोच त्यतिका साथ त्यति बेला फर्केको थिएँ।
नेपाल गर्छु भन्ने। ए हजुर हजुर
फलस्वरूप मैले अलिकति ढिलो मात्रै यो रेस्टुरेन्ट गर्ने अवसर पाएँ, किनकि मसँग हजुर एकदमै
हजुर। ए, भनेपछि हजुरले वहीँ माइन्ड मेकअप गरेर तपाईँ फर्किनुभयो नेपाल, रेस्टुरेन्ट गर्छु, आफ्नै गर्छु, आफ्नै बिजनेस गर्छु भनेर।
हो
त्यसपछि तपाईँले यहाँ आएर चाहिँ तपाईँले यो कन्सेप्ट चाहिँ स्टार्ट गर्नुभयो तपाईँले कति सालतिर तपाईँले?
हजुर। त्यसपछि यो चाहिँ 2017मा हामी बालुवाटारबाट चाहिँ सुरु गऱ्यौँ।
ए हजुर,
बालुवाटारमा चाहिँ अभोकाडो क्याफे भनेर त्यहाँ हामीले खाली ठाउँ लिएर संरचना आफैले बनाएर, अनि यो चाहिँ सेकेन्ड आउट, यो चाहिँ 4 वर्ष भयो थमेलमा चाहिँ।
ए भनेपछि यो चाहिँ तपाईँको सेकेन्ड आउटलेट ठमेलमा?
अभोकाडो क्याफेमा चाहिँ मैले चाहिँ अभोकाडोमा आउने गेस्टहरूलाई को स्वास्थ्यलाई विशेष मध्यनजर गरेर
हजुर
हामीले खाएको खानाहरूले उहाँहरूलाई चाहिँ नि कसरी चाहिँ फाइदा हुन्छ र बेफाइदा गर्दैन भन्ने मेरो कन्सेप्ट छ।
हजुर।
जस फलस्वरूप मैले चाहिँ फ्रेस इन्ग्रिडियन्ट्सहरू युज गर्छु, अर्ग्यानिक टाइपका चाहिँ नि इन्ग्रिडियन्ट्सहरू युज गर्छु। फुड कलरिङ, अजिनोमोटो यस्तोहरू म युज गर्दिनँ।
हजुरले मलाई भर्खरै चखाउनु भयो एउटा सलाद, के सलाद भन्नु सेफले यो रोयल सलाद।
हजुर हजुर, यो चाहिँ रोयल सलाद भयो। रोयल सलाद मेरो आफ्नै क्रिएसन।
हजुर, क्रिएसन। यसमा चाहिँ अभोकाडो छ, फ्रुट्सहरू छ तपाईँको चाहिँ।
हजुर, अभोकाडो छ, हजुर ड्रागन फ्रुट छ, किवी छ, अनि नट्सहरू छ, अनि त्यसपछि मल्टिग्रेन ब्रेड जो चाहिँ हर्बल मल्टिग्रेन ब्रेड छ, यो म आफै बनाउँछु।
हजुर, एकदम राम्रो यो सेफ, यो मैले ट्राई गरेँ।
हजुर, यसमा हर्ब्सहरू कोदो, गहुँ र फापरबाट बनेको रोटी यो सुगर क्यानको सिरप
सुगर क्यानको सिरप भनौँ, मोलासेस भनौँ यसलाई होइन। ए एकदमै राम्रो रहेछ तपाईँको कन्सेप्ट पनि, एकदम हेल्दी कन्सेप्ट रहेछ, एकदमै राम्रो कन्सेप्ट रहेछ सेफ होइन।
यसरी बनाएको छु। हजुर हजुर
त्यही नै हो, जतिजना मेरो फलोवर्स भ्युवर्सहरू हुनुहुन्छ, प्लिज तपाईँहरू पनि यो अभोकाडो क्याफेमा भिजिट गरिदिनु होला।
हजुर
एउटा त यहाँको फुड एम्बियन्स सबै कुरो राम्रो छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले भन्नै पर्ने कुरा, म पनि लामो समय विदेशमा बसेर आएको अनुभवले गर्दाखेरि हामीलाई पनि विदेश बस्दाखेरि आफ्नै देशमा केही गरौँ भन्ने हुन्छ, त्यो धेरै कौतूहलता एकदमै मनदेखि नै हुन्छ, तर हामीले चाहेर पनि गर्न सक्दैनौँ।
हजुर हजुर हो
यहाँको अब केलाई भन्ने, अब कसैले दोष दिने कुरा हुन्न, त्यो आफ्नै सिचुएसन आफ्नै उसमा होला।
हजुर
तर पनि चाहिँ यहाँ एकजना यङ सेफले आफूले नै विदेश नगइकन विदेशमा गएर पनि फर्केर आफ्नै देशमा केही गर्छु भनेर उहाँले चाहिँ यहाँ आफ्नो नै व्यापार बिजनेस गरेर बस्नुभएको छ।
हजुर
उहाँहरू जस्तो सेफहरूलाई हामी सबैजनाले सपोर्ट पनि गर्नुपर्छ एक त, र तपाईँहरूलाई पनि यस्तो हेल्दी किसिमको फुड खान मन लाग्नु भएको छ भने अभोकाडो क्याफेमा भिजिट गर्नुहोला। र सेफ उहाँ नै हुनुहुन्छ। तपाईँलाई जस्तो किसिमको खाना खानाको लागि इच्छा हुन्छ, तपाईँले आफ्नै मेनु पनि तपाईँले यहाँ बनाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ होइन सेफ?
एकदम हजुर हो, अलवेज यहाँ हुन्छु।
उहाँको हो
उहाँहरूले जे जसरी बनाइदियो भन्नुहुन्छ होइन, के राखेर के नराखेर होइन, म बनाउन हेल्थलाई सुइटेबल हुने टाइपको होइन, मेरो टिम, म र मेरो टिम अलवेज रेडी छ त्यो सर्भ गर्न।
हो हो, उहाँको हेल्थलाई सुइटेबल हुने टाइपको होइन, एलर्जिक छ कि तपाईँसँग होइन, कसैले? डेफिनेटली यस्तो खालको अपर्च्युनिटी भनेको सबै रेस्टुरेन्टमा यस्तो खालको सर्भिस हुँदैन, यहाँ स्पेसल सर्भिस छ।
हजुर हजुर
उहाँहरूको प्रायोरिटी भनेको चाहिँ आफ्नो कस्टमरलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्नुभएको छ। हुन त हामी जो सेफहरू हुन्छौँ हामी कस्टमरलाई भगवान् सोचेको हुन्छौँ र हामीले चाहिँ त्यो हिसाबले चाहिँ सोचेर हामीले चाहिँ जहिले पनि सर्भिस दिने गर्छौँ।
एकदम।
उहाँले पनि त्यही गर्नु हुँदो रहेछ। खुसी लागेको सेफ, धन्यवाद छ।
एकदम।
अहिले मेरो विचारमा सेफ सोसाइटी के भन्नु तपाईँले, आबद्ध
हजुर, नेप्लिज सेफ सोसाइटीको चाहिँ म महासचिव पनि छु।
महासचिव हुनुहुन्छ है?
ट्रेनिङको लागि विविध कुराको लागि सहयोग हुन्छ भनेर हामी सबै शरीर रहेका सेफहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ। सेफ एउटा सेफले अर्को सेफलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी एकजुट भएका छौँ।
पर्छ। हजुर हजुर। ए डेफिनेटली सेफ, हजुरले यति राम्रो मेसेज दिनुभयो सबै सेफहरूको लागि, यङ अपकमिङ सेफहरूको लागि, र हजुरले यति राम्रो कन्सेप्टको रेस्टुरेन्ट खोलेर तपाईँले आफ्नो सर्भिस पनि दिँदै हुनुहुन्छ र सबै सेफहरूलाई एकीकृत गरेर तपाईँले आफ्नो नलेज बाँड्नेदेखि लिएर चाहिँ तपाईँले सबैले एकजुट गराउने कार्य पनि गर्दै एकदम राम्रो कार्य गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
हजुरलाई शुभकामना छ, best wishes for the future.
एकदम धन्यवाद।
अझै पनि राम्रो होस्, हजुरको अझै प्रगति होस्, उन्नति होस् र हामी अब एउटा साथी भएर पनि जुडेका छौँ र भोलि तपाईँलाई पढ्दाखेरि मैले पनि केही जानेका एक दुईवटा अनुभव छन्, हजुरलाई काम लाग्न सक्छ, म दिन सक्छु र हजुरबाट पनि मैले केही लिन्छु र हामी यसरी मिलेर अगाडि बढ्नुपर्छ सेफ।
हजुर धन्यवाद। एकदम। हो हो,
धन्यवाद छ, हजुरले मलाई यति राम्रो ट्रिट दिनुभयो कि यहाँ आएर यति खुसी बनाउनु भयो, यसको लागि thank you very much हजुरलाई धन्यवाद छ।
एकदम खुसी छु म पनि हजुर पनि।
र हामी अब नेक्स्ट पनि हामी सायद अब मिलेर अगाडि बढ्नेछौँ र हामी केही न केही सहकार्यहरू पनि गर्नेछौँ।
एकदम। Thank you so thank you so much.
धन्यवाद chef, thank you very much. हस्।